मेरो छोरी यसरी मारि
20 मिनटमा मान्छेले कसरी हुन्छ नि पैसा नै खायो भने अलिकति फत्रा फत्रा हुँदैन।
भट्टराई। म यति बेला रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 2 को बरपिपल पथ जानकी नगरमा आइपुगेको छु। निकै नै दुःखद घटना घटेको छ। एकजना अमृता खत्री टन्डनको रहस्यमय मृत्यु भएको छ। हामी यही घटनाको बारेमा विस्तृत रूपमा बुझ्नको लागि यो घटना के भएको हो त, यो बुझ्नको लागि यति बेला यही ठाउँमा छौँ। यति बेला मेरो कार्यक्रममा अमृता, जो मृतक अमृताको आमा, त्यसपछि उहाँको भाउजू हुनुहुन्छ। आमा, निकै दुःखद घटना घट्यो, तपाईँको परिवारमा ठुलो दुःख छ अहिले।
छ कि गरौँ, मेरो छोरी यसरी मारियो, मैले न्याय पाऊँ। यस्तो कसैको छोरी बेटी चेली बेटी नमारियोस्, म जस्ता आमा यस्तो रुन नपरोस् कसैलाई। मलाई यति हो मेरो माग, मेरो छोरीले न्याय पाओस्।
तपाईँको छोरीलाई उनीहरूले मारे भन्ने कुराहरू तपाईँले गर्नुभएको छ अहिले। जस्तो घटनाको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले। अब आमा त अलिकति बोल्न अलिकति गाह्रो होला उहाँलाई पनि, होइन? म उहाँलाई पनि केही प्रश्नहरू त गर्नेछु। खासमा कसरी यो घटना घट्यो, के भएको हो भन्नुहोस् त।
फ्यामिली टर्चर हो यो।
हजुर,
फ्यामिलीले जहिले पनि सानसानो कुरामा टर्चर दिने गर्नुहुन्थ्यो। उहाँले चाहिँ अब हुन्छ नि, मैले तँलाई घर गर्न दिन्न, तँलाई मैले दुःख दिन्छु, तँलाई यति सजिलै कहाँ घर गर्न दिन्छु भन्ने कुरा सासूले गर्नुहुन्थ्यो। र बुढाले चाहिँ जहिले पनि आमाको कुरा सुन्नुहुन्थ्यो, जहिले पनि एउटा सानो कुरा गर्यो आमालाई गएर कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यही
यो घटना भएको आमा बुधबार राति भएको घटना हो होइन? बुधबार राति अमृता यहीँ हुनुहुन्थ्यो त्यो बेला?
भनिदेऊ मलाई, म केही बोल्न आउँदैन, भनिदेऊ।
हजुर,
उहाँ पासपोर्ट बनाउन जानुभएको थियो। त्यो बुधबार मङ्गलबार, उहाँ मङ्गलबार राति होइन, बुधबार भयो होइन, कहिले मङ्गलबार उहाँ
बुधबार राति बुधबार। हजुर,
बुधबार
पासपोर्ट जस घटनाभन्दा एक दिन अगाडि पासपोर्ट बनाउन जानुभएको थियो।
पासपोर्ट बनाउन विदेशको लागि।
हजुर, विदेश। अब यहाँ यस्तो टर्चर भयो, बुढाले कुरा सुन्दैन, सासू ससुराले सबैले टर्चर दिनुभयो। अनि भाडामा बस्नेहरूले झाडु पोछा गर्दाखेरि तिमीहरूले नगर यसले गर्छ भनिदिने, माथिबाट थुकिदिने। जब उहाँले त्यस्तो गर्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम टर्चरै भयो, म सक्दिनँ भनेर भन्दा चाहिँ अब म बाहिर जान्छु भन्ने कुरा गर्नुभएको थियो। अनि हामीले चाहिँ ज्वाइँसँग बुझ्न खोजेका थियौँ, के हो त कुरा, बाहिर जाने हो, बाहिर पठाउने हो, दुईजना जाने कि सिङ्गल जाने, के गर्ने भनेर दाइले चाहिँ बुझ्न खोज्दै हुनुहुन्थ्यो। अनि दाइले फोन गर्दा फोन उठाउनु भएन। उहाँले एकचोटि हान्दा फोन उठाउनु भएन, फेरि हान्नुभयो, मेरोबाट हान्नुभयो, मेरोबाट फोन उठाएर जय साहब नमस्ते भन्ने बित्तिकै फोन काट्नुभयो। अनि फेरि फोन हान्यो, अनि फोन हान्दाखेरि तँसँग मेरो कुनै सम्बन्ध छैन, तिमीसँग मेरो कुनै सम्बन्ध छैन, फोन नगर भन्ने कुरा गर्नुभयो। अनि फोन काटियो।
जस्तो उहाँहरूको सम्बन्ध बिग्रेको कहिले देखियो? के विषयमा चाहिँ उहाँहरूको धेरै झगडा हुन्थ्यो, मतलब कुरा मिल्थेन?
सम्बन्ध बिग्रेको त मोर देन 4 इयर्स भयो अरे होइन, 5 इयर्स जस्तो भयो अरे। अनि सम्बन्ध बिग्रेको कारण त त्यही हो, मम्मीको टर्चर, मम्मीको बुढाले चाहिँ कुरा नसुन्दैन, मम्मीको मात्र कुरा सुन्ने र सासूले चाहिँ म घर गर्न दिन्न भन्ने कारणले गर्दा समस्या उब्जेको हो। सानो कुरामा पनि कराउने, गाली गर्ने, तँलाई मैले यहाँ बस्न दिन्न, खान दिन्न जस्तो खालको कुरा गर्ने, त्यसले गर्दा गर्दा चाहिँ समस्या पर्दै आएको थियो। र एक दिन वडामा पनि जानुभएको रहेछ। वडामा जाँदाखेरि सहनुपर्छ, वडाको हाम्रो सदस्यहरूले सहनुपर्छ, सहनुपर्छ, बुहारी भएपछि सहनुपर्छ भन्ने कुरा उहाँहरूले गरिदिनु भएको रहेछ।
हजुर आमा, तपाईँहरूले अब केही कुराहरू बोल्नु चाहिँ पर्छ, किनभने तपाईँहरूले भनिराख्नु भएको छ हामी चाहिँ अन्यायमा पऱ्यौँ, हामीलाई न्याय चाहियो भनिराख्नु भएको छ होइन?
मेरो छोरीले न्याय पाओस्।
अमृताको हत्या भयो, हत्या गरे भनेर तपाईँले भनिराख्नु भएको छ। अमृताले के भन्नुहुन्थ्यो? तपाईँ त आमा हो नि आमा, के भन्नुहुन्थ्यो अमृताले? जस्तो तपाईँको घर, उहाँको घर, अमृताको घर र माइत त त्यति टाढा पनि रहन्छ, के कुरा गुनासो पोख्नुहुन्थ्यो तपाईँसँग चाहिँ आमासँग?
मैले अहिले तिनी तिनी कुराहरू मैले सोध्न सक्दिनँ बाबु,
हजुर,
मैले अहिले तिनी कुरा सोध्न सक्दिनँ। अहिले
सानो बाबु छ है, कति वर्षको हो?
कति वर्षको, 6-7 वर्षको, कति वर्षको नानी?
8 वर्ष पुग्छ भदौमा।
8 वर्ष, 8 वर्षमा पुग्नुहुन्छ अरे भदौमा,
उहाँहरूको विवाह भएको कति वर्ष भएको थियो?
9 वर्ष।
9 वर्ष भयो। कसरी विवाह भएको? एरेन्ज हो कि कसरी लभ म्यारिज, कस्तो म्यारिज हो?
लभ म्यारिज भगाएर लगेको, पहिला माग्न आएको हुन्छ नि, अनि के भयो माग्न आएको अनि भगाएर लगेको, नगर्ने भन्दा भगाएर लगेको।
लभ म्यारिज। हजुर। जस्तो आमा तपाईँहरूको जस्तो अमृताको घरसँग सम्बन्ध कस्तो थियो? जस्तो उहाँहरूले त भगाएर लग्नु भएको छ होइन तपाईँको छोरीलाई,
राम्रो थिएन।
राम्रो थिएन
हामी वाडामा न्याय माग्न जाँदाखेरि हामीलाई चाहिँ न्याय चाहियो भनेर वाडा गइयो, जानुभयो उहाँहरू। जाँदाखेरि चाहिँ मेरो बेइज्जत गरिस् भनेर चाहिँ उनीहरू नबोलेको।
न्याय भन्नाले अब अमृतालाई त्यहाँ हिंसा भयो, हिंसा।
अमृतालाई न्याय, अमृता हिंसा भयो, हामीलाई चाहिँ अब के गर्नुपर्छ त, हामी सब सल्लाह गर्न गइयो, छुट्टिने हो कि के गर्ने भनेर सल्लाह गर्न जाँदाखेरि उहाँहरूले सहनुपर्छ सहनुपर्छ भन्ने खालको कुरा गरिदिइसकेपछि अनि सम्बन्ध जस उहाँ किन गयो भन्ने कारणले सम्बन्ध बिग्रेको हो।
हजुर। जस्तो अब अहिले एउटा प्रश्न गर्न मन लाग्यो होइन, तपाईँहरूले भनिराख्नु भएको छ त्यो घरको मान्छेहरूले चाहिँ मारे भन्नुभएको छ, तपाईँहरूसँग आधारहरू के के छ, के कारणले चाहिँ उनीहरूले मारे? दुईवटा कुरा हुन्छ है। जस्तो अहिले विष सेवन गरेको कुरा आएको छ होइन, विष सेवन गर्न बाध्य बनाइयो कि उहाँहरूले मिलेर नै विष खुवाए तपाईँहरू?
होइन सर, उहाँ तिनीहरूले नै खुवाए, तिनीहरूले नै खुवाए, हामी ढुक्क छौँ। किनभने कोही मान्छेहरू पनि पहिला मारेर विष खुवाएको के, कोही मान्छेहरू पनि 9:32सम्म दाइलाई म्यासेज गरेको छ, म यहाँ बस्न सक्दिनँ, मलाई यहाँबाट निकाल भनेर म्यासेज गरेको छ। र 9:50मा चाहिँ उनीहरूले हस्पिटल लगेको छ कि 20 मिनटमा मान्छेले कसरी हुन्छ नि पैसा नै खायो भने अलिकति फत्रा फत्रा हुँदैन, रुम लक गरेर खाइँदैन हामीले पैसा, खुल्ला गरेर खाँदाखेरि अल्तिर पल्तिर गरेर थाहा हुँदैन, घरको बाबा मम्मी बाबाहरू सँगै सबै त्यही छन्, थाहा हुँदैन त त्यो कुरा। एउटाले भन्छ कोठामा गएर, अर्कोले भन्छ बाथरुममा गएर, किन दुइटा कुरा हो त भन्ने कुराले गर्दा हामीलाई एकदम शङ्कामा छौँ हामी चाहिँ।
हजुर। भनेपछि घटना घट्नुभन्दा केही समय अगाडि अमृताले म्यासेज गर्नुभएको थियो, मलाई बचाउनुहोस् भन्नुभएको थियो, निकाल्नु यहाँबाट।
गर्नुभएको थियो मलाई निकाल्नुहोस् यहाँबाट भन्ने कुरा गर्नुभएको थियो।
त्योभन्दा अगाडि अमृता जस्तो समाचारमा आएको कुरा यहीँ हुनुहुन्थ्यो, यही माइती घरमै हुनुहुन्थ्यो, त्यस पछाडि त्यहाँबाट बोलाइयो अरे अमृतालाई, पटक पटक फोन गरेर बोलाइयो भन्ने कुरा आयो।
हजुर
त्यही नै हो खास वास्तविकता हो।
त्यही नै हो। म्यासेज गर्नुभएको थियो, म यहीँ बस्छु आज, मलाई कस्तो टाउको दुखेको छ भन्ने कुरा गरेपछि 3 चोटि 4 चोटि फोन गरेर आइज त आइज गरेको ज्वाइँले चाहिँ।
के काम छ भनेर बोलाउनु भएको थियो घरमा चाहिँ?
के काम छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा यता आइनिस् भने के अरे छोरालाई के जे पनि हुनसक्छ भन्ने कारणले टर्चर प्रेसरले बोलाउनु भएको के, फोन चाहिँ स्पिकरमा थियो। अनि म यतै बस्छु भन्दाखेरि आइज त आइज गरेर बोलाएको। उहाँ घरमा पहिल्यैदेखि प्लान थियो, बिहान पनि मान्छेलाई बोलाएको रहेछ, साँझ पनि मान्छे छ भनेर भान्जाले भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ हामी एकदम शङ्कामा नै छौँ के यो चाहिँ घरकाले नै घटे, घरकाले नै गर्दा यस्तो भएको हो, घरकाले नै मारेको भन्ने कुरामा हामी एकदमै स्योर छौँ के। किनभने यदि घरमा कसैले विष खान्छ भने सासू ससुरा हस्पिटल जानुपर्छ के, ज्वाइँ पनि हस्पिटल नै हुनुपर्छ।
हजुर।
ज्वाइँ चाहिँ जान नमान्ने त हुँदैन नि त, आफ्नो बुढीले विष खाएको छ किन गइँदैन हस्पिटल भन्ने कुरामा चाहिँ हामी जानुभएको थियो।
हस्पिटल जानुभएको थिएन उहाँहरू?
सबै मान्छेले जाऊ त जाऊ गरेर जानुभएको थियो,
उहाँलाई चाहिँ जहाँ उहाँको घर छ त्यहाँबाट हस्पिटल चाहिँ कसले लग्यो?
छिमेकीले लग्यो।
छिमेकीले लग्नु भएको?
हजुर
उहाँहरू जानु भएन हस्पिटल?
सासू ससुराहरू जानु भएन, बुढालाई चाहिँ जान्न भन्दा अब छिमेकीले गाली गरेर पठाएको, म जान्न हस्पिटल जान्न भनेर भन्यो। अनि छिमेकीले गाली त नगरेको जान्छ भनेर गाली गरेपछि अनि मात्र जानुभएको।
तपाईँलाई खबर चाहिँ कसले गर्यो यहाँ यो घटना यस्तो घट्यो होइन, अमृताको अवस्था यस्तो छ भनेर कसले फोन गर्यो तपाईँलाई यहाँ घरमा चाहिँ?
ज्वाइँले फोन गर्यो,
के भन्नुभयो त उहाँले चाहिँ?
के अरे अमृता के अरे यो हस्पिटलमा आउनु, लुम्बिनी हस्पिटलमा आउनु, अमृताले पोइजन खायो भनेर फोन गर्यो। अनि हामी गइयो, जाँदाखेरि हामी तिनजना जहाँ गइयो, हामी तिनजना, दुईजना अनि म, हामी तिनजना गइयो। जाँदाखेरि खै त बहिनी भनेर सोधेँ, यताउति दाइले चाहिँ खोज्दै हुनुहुन्थ्यो, खै यताउति सबैजना कता छन् भनेर हेर्दै हुनुहुन्थ्यो। मैले ठ्याक्क देखेँ, अनि खै बहिनी भनेको, बहिनी त गई माथि भनेर ज्वाइँले भन्यो, त्यही नै भन्यो, बहिनी खै भन्दा बहिनी त गई माथि भन्यो क्या।
के भन्नुभयो?